सिम्ता दर्पणलाई सब्सक्राइब गरी घन्टीलाई थिच्न नभुल्नुहोला।
सिम्ता गाउँपालिका वाडा नम्बर 1 मा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको गोरेटो बाटो आर्थिक वर्ष 2075-76 मा सञ्चालित उकल्न सालजरी हुँदै सूर्यज्योति मावि जोड्ने गोरेटो बाटो बेरोजगार युवाहरूले सम्पन्न गरेदेखि त्यहाँको विद्यार्थी, पशुपन्छी र अन्य नागरिकलाई हिडडुल गर्न, आवजात गर्न सजिलो भएको छ, जसले गर्दा दैनिक जीवनमा सजिलो भएको र निकै प्रभावकारी भएको स्थानीय प्रेमबहादुर विक बताउनुहुन्छ।
नमस्कार, मेरो नाम प्रेम विक, घर चाहिँ सुन्तला, सिम्ता गाउँपालिका 1। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बाटो ल्याएको थियो नि, यो सबै उकल्नाको जनता र यहाँको हाम्रो वारिपारिको बस्तीलाई यो जुगी खोलाको कारणले जो अप्ठ्यारो भइरहेको थियो, अहिले चाहिँ अलि सहज भइरहेछ, एकदम सहज भइरहेछ। यस्तै जस प्रधानमन्त्री यो रोजगार कार्यक्रम छ नि, हाम्रो यो जनताहरूको सेवाको लागि हामीलाई यो बाटाघाटाहरू जस यो आवश्यक छ यो ठाउँमा र हाम्रो ठाउँ एकदमै विकट छ। सबैले यहाँ यस प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हेरेर सबले यो बाटोलाई र यो सम्पूर्ण बस्ती अथवा जनताहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा सम्पूर्णलाई यस यसैमा सहयोग गरिदिन हुन अझै अपिल गर्दछु। र यस्तै यस्तै यस प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले गर्दा डबल लाभदायक हुने भएकोले जस दुईतिर फाइदा हुने भएकोले अब यहाँको बेरोजगार युवाहरूलाई पनि रोजगार मिल्ने र यहाँको ठाउँको विकास पनि हुने र यस्तै यस्तै कार्यक्रमहरू अझै पारिदिन हुन सिम्ता गाउँपालिकालाई अनुरोध गर्दछु।
गत वर्ष सबै वाडाहरूमा गोरेटो बाटो, सिँचाइ पोखरी निर्माण गरी 250 जनाले रोजगार पाएको र यो वर्ष त्योभन्दा ठुला आयोजनाहरू सम्पन्न गरी 400 जनाले रोजगार पाउने र गत वर्षको तुलनामा पहिलो वर्ष भएको कारणले गर्दा काम गर्न समस्या भएको र यो वर्ष व्यवस्थित तरिकाले काम सञ्चालन गर्ने रोजगार हरिबहादुर बुढाले बताउनु भएको छ।
कार्यपालिकामा प्रस्तुत गरेर कार्यपालिका निर्णयअनुसार हामीले सबै वडाका सबैलाई, सबै बेरोजगार व्यक्तिहरूलाई पुग्ने गरी अनि आयोजना छनौट गरेर हामीले चाहिँ मन्त्रालयसित अनलाइन मार्फत दरखास्त गरेका छौँ, पठाएका छौँ उता आयोजनाहरू। अब कति आउँछ त्यो बजेट, अब त्यही अनुसार नै हामीले अब बेरोजगारहरूलाई प्राथमिकीकरणको आधारमा हामीले चाहिँ रोजगारी उपलब्ध गराउने छौँ। यसरी चाहिँ हामीले चाहिँ अब यो कामका लागि पारिश्रमिक, श्रमको मूल्य, श्रमको सम्मान गर्दै हामीले चाहिँ सम्पूर्ण अब हाम्रो गाउँपालिका, सिम्ता गाउँपालिकामा रहेका सम्पूर्ण बेरोजगारहरूलाई पुग्ने गरी चाहिँ हामीले चाहिँ बजेटको माग गरेका छौँ मन्त्रालय समक्ष। र बजेट के कति आउँछ त्यो आइसकेपछि नै हामीले चाहिँ अब त्यसको निर्क्योल हुनेछ, कतिजनाले रोजगारी पाउनेछन् र कतिजनाले नपाउनेछन्। सकेसम्म हामीले चाहिँ विपन्न र एकल महिला अनि एउटै व्यक्तिले हेर्नुपर्ने परिवारलाई, सम्पूर्ण परिवारको दायित्व एउटै व्यक्तिमा भएका त्यस्ता किसिमका व्यक्तिहरूलाई, अलिकति गरिब होइन, आफ्नो घर नभएका, खाना नपुग्नेहरूलाई चाहिँ हामीले प्राथमिकरण गरेर उनीहरूलाई चाहिँ पहिला रोजगारी उपलब्ध गराउनेछौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ सम्पूर्णलाई यो के हामीलाई चाहियो रोजगारीको हकलाई आम नागरिकमा त्यो चाहिँ पुर्याउन हकलाई, रोजगारीको हकलाई चाहिँ हामीले संविधानले नै व्यवस्था गरिएको हकलाई चाहिँ सम्पूर्ण नागरिकहरूमा लागू हुने गरी नै सम्पूर्णलाई चाहिँ बिस्तारै गरेर रोजगारीको सिर्जना, हामीले रोजगारी सिर्जना हुँदै रोजगारीको अवसर दिलाउनेछौँ। र त्यसपछि हामी अब जस्तै अदक्ष कामदारहरू छन् हाम्रोमा, दक्ष छन् र दक्ष जनशक्ति चाहिँ धेरै कम मात्रामा छन् र अदक्ष चाहिँ अलि बढी भएको कारणले गर्दा हामी चाहिँ अब अदक्षहरूलाई चाहिँ अब सिप दिएर अब उनीहरूलाई तालिमको व्यवस्था गरेर चाहिँ उनीहरूलाई अलिकति दक्ष बनाउने पनि छौँ हामी अब आउँदो आर्थिक वर्षबाट। अब त्यसपछि हाम्रो चाहिँ अब के कति आउँछ बजेट, त्यही अनुसारले नै हामी चाहिँ काम बढाउनेछौँ। यति नै। गत वर्ष चाहिँ हाम्रो अब बजेट ढिला आयो। अब हाम्रो चाहिँ बजेट आएकै अब उसमा वैशाखको के अरे वैशाखका जेठको 15-20 तिर बजेट आएकोले हामीले असारमै अब काम सक्नुपर्ने थियो र बजेट त आयो। त्यही भएर अब चाहिँ त्यो बहुत समय कम भएको कारणले गर्दा अब जस्तै प्राविधिकहरूको अब समय नमिल्ने, अब आयोजनाहरू धेरै भए सबैलाई प्राविधिक इस्टिमेट गर्नुपर्ने भएकोले र बजेट अब पनि अन्तिम अन्तिम चरणमा आएकोले, आर्थिक वर्षको अन्तिम चरणमा आएकोले चाहिँ हामीले चाहिँ सबै बजेटलाई जस्तै नभइकन अलिक थोरै बजेट 6-7 लाख बजेट चाहिँ हाम्रो फिर्ता भएको छ। अनुदान आएको बजेट हो, 6-7 लाख रुपियाँ फिर्ता भएको थियो र हामीले जम्मा 25 लाख रुपियाँ आएकोमा हामीले चाहिँ लगभग लगभग 17-18 लाख रुपियाँसम्म त्यति चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यति बराबरको चाहिँ काम सम्पन्न गऱ्यौँ, हामीले आयोजनाहरू सम्पन्न गऱ्यौँ। हाम्रो आयोजनाहरू चाहिँ अब प्रायः जसो अब जस्तै पूर्वाधार विकास सम्बन्धी थिए र एक दुईवटा आयोजना चाहिँ पर्यटकीय सम्बन्धी 2020लाई हामीले मध्यनजर गर्दै पर्यटकीय सम्बन्धी हामीले चाहिँ वृक्षारोपण कार्यक्रम राखेका थियौँ। अनि र अन्य चाहिँ पूर्वाधार विकास सम्बन्धी नै थिए सबै कार्यक्रम के अरे आयोजनाहरू र सबैमा चाहिँ हामीले चाहिँ प्रायःसम्म हामीले रोडको कामहरू गरेका थियौँ। र पहिला अब गत आर्थिक वर्षमा अलिकति ढिला भएकोले, अब बजेट पनि ढिला आएकोले अब चाहिँ अबको उसमा चाहिँ अब यदि छिटै बजेट आयो भने चाहिँ अब हाम्रो सायद यसको अन्तिमसम्म बजेट आउने भन्ने अब चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। अब यसको पुसको अन्तिमसम्म बजेट आयो भने चाहिँ अलिकति समयमा नै बजेट आयो भने हामीले चाहिँ त्यसलाई व्यवस्थित तरिकाले सम्पूर्णलाई रोजगारीको अवसर सिर्जना गराउँदै सबैलाई चाहिँ यस रोजगारीको हकलाई प्रत्याभूत गराउने संविधानले दिएको ग्यारेन्टीलाई हामीले चाहिँ सबै आम नागरिकमा चाहिँ छ या हामीलाई चाहिँ केही गर्दैछ राज्यले भनेर चाहिँ विश्वास दिलाउने तरिकाले हामी चाहिँ काम गर्नेछौँ। र काम पनि एउटा सही तरिकाले अब काम चाहिँ यस भएछन् भन्ने तरिकाले अनि एउटा भयो। जति हाम्रो आलोचना बढेको छ, जो प्रधानमन्त्री रोजगार कार्यक्रमको जति आलोचना बढेको छ त्यो आलोचनालाई चाहिँ अब चाहिँ केही मात्रामा हामी चाहिँ त्यसलाई कम गर्दै जानेछौँ। किनभने अब हरेक काममा आलोचनाहरू हुन्छन्, अवश्य नै हुन्छन्, नहुने होइनन्। तर हामीले चाहिँ तिनी आलोचनाहरूलाई केही मात्रामा हामी केही नै धेरै हदसम्म हामी चाहिँ कम गर्दै जानेछौँ। र त्यसरी नै अब समयमा नै बजेट आयो भने हामी समयमा नै काम सुरु गर्ने हो भने हामी समयमा नै त्यसका गल्ती कमजोरीहरू पनि हामीले चाहिँ त्यही ठाउँमा अन the spot नै हामी पत्ता लगाउनेछौँ र ती गल्ती कमजोरीहरूलाई सुधार्दै जानेछौँ। र यसरी नै हामीले चाहिँ यो अब आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सफल तरिकाले अगाडि बढाउनेछौँ भन्ने दृढ विश्वास लिएका छौँ।